काका
ल, काकालाई पनि ल। पापमाइला भन्नुपर्छ।
पापमाइला।
के अरे?
खै कान्छा मामा?
पाप माइला।
ए ल, मामाइली पनि आइपुग्नुभयो।
पाप भनेको बाबा।
माइला भनेको ससुरा, माइला ससुरा।
यो किन अमलामा चाहिँ डुबायो भन्ने होइन नि, खाने हो, खाने।
अब
माइलाले ल्याउने।
खानु
उता घुमाइदिनु।
माइली, आउने।
घुमाइदिनु। माइली खै? दिदी खै? यी यता। यी यहाँ। हो, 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 त हो नि, हो नि। कहाँ हो नि? गुड। हाम्रो दिदी सही बुक गर्नु। तपाईँले 102 पाउनुभयो ल नम्बर।
अब नत्र अब रुल क्रम मिलाउने भने काकाहरूमै जाउँ, होइन?
है, खिचिरहेको छु, स्टप भएको छैन।
हमलाले त्यो कोसिरा पुल छ नि है अब त।
होइन। पहिले मावली जाँदा हामी यस्तो यस्तो कुनै रक्सी बोकिदिनु पर्थ्यो माझीलाई।
हो कि?
त्यो उसमा डुङ्गामा उयो गर्नलाई। अनि त्यस्तो थियो। त्यसपछि राजा वीरेन्द्र आए अरे। वर्तमानको छोरो चाहिँ ऊ एडिसी राजाको वीरेन्द्र। अनि राजालाई अब पैसा छैन भनेर चाहिँ त्यो बनाएर नाटक गरेछ राजाले। अनि ऊ त्यो मुढा लिएर बोकेर लिएर आइज, अनि म तारिदिन्छु भनेर राजालाई मुढा बोकाएपछि यस्तो दुःख रहेछ यहाँ भनेर झोलुङ्गे पुल
बनाएको थियो, त्यस्तो कथा त्यस्तो
राजाले नै बनाइदिएका रहेछ।
राइट। नत्र भने बन्ने थिएन त्यहाँनिर।
वीरेन्द्र उहाँ फर्केपछि अनि त्यसरी बजेट पारेर उ गरेको रहेछ। त्यति बेला युवराज थिए, राजा थिएनन्।
ए, महेन्द्रकै पालामा। त्यो बेलामा अब राजकुमार घुम्नु गएको होला अब ठाउँ गाउँहरू।
उसको एडिसीले लिएर गएको। ए। वर्तमानको छोरो चाहिँ एडिसी रहेछ भन्ने सुनाउँथे। उहिले मैले सुनेको कहानी चाहिँ।
पहिला पहिला दुःखै थियो।
दुःख थियो नि। अब पैसा नहुने, रक्सी पनि नबोकिने, अब माइत जानेहरूलाई रक्सी।
खालि रक्सी, चाम्रे, रोटी।
चाम्रे हो।
बोकेर जानुपर्ने।
अनि त।
टन्नै, के भन्छ यो, थुम्सेमा बोकेर।
हो नि।
ओहो।
ल, दुलहाको चेलीबेटीहरूको ग्रुपमा यसरी खाँदै हुनुहुन्छ। सबैजनालाई शुभ विवाहको शुभकामना, सबैजनालाई, सबैजनालाई बधाई।
बधाई।
अम्बिकालाई समेत, पशुपतिलाई झन् बढी बधाई।
तपाईँलाई पनि।
काइनी सुरेनलाई झन् बधाई।
ल, माइली सोल्टिनीलाई पनि धेरै धेरै बधाई। तपाईँहरूको बिहे आफू मात्रै खानुभयो, पक्नुहोस्। ल, हाम्रो लाफ्ला चाहिँ यहाँ आएर टक्क बस्नुभयो। सार्जन, के अरे बाजेको नाम? वीरबहादुर राईको नाति अनि राजन शेरको छोरा हो? हो? हो। अनि लाफ्लाचो पाछाका हाम्रा आदरणीय मोटु, के अरे नाम? उत्सव। ल, आजको लोकन्ते, मेन लोकन्ते हो है। अहिलेसम्म उसको राम्रो सुरक्षा गरिरहेछ। लोकन्तेको काम के हुन्छ थाहा छ? लोकन्तेको काम भनेको दुलहालाई अथवा दुलहीलाई सपोर्ट गर्ने हो। कपडाहरू कतै मिलेको छैन भने, उहिले त जाँड खाने चलन थियो, जाँड खाएर खुट्टा बटारेर चाहिँ हिँड्न सकेन भने बोकेर सहयोग गर्ने हो। ल। यो चाहिँ खानाको स्टलहरू हुन्। खाना यसरी बनेको छ। यो के हो? यो आलुको चप्स रहेछ। यो चाहिँ चिकन होला। यो के हो? यो माछा रहेछ। यो बङ्गुरको पोर्क रहेछ। यो रहेछ। यो आलु रहेछ। ल, यो भटमास रहेछ, सलाद भयो, यो पाउरोटी भयो, ए, के अरे, पापड भयो, यो प्रन रहेछ, यो त स्टिक भइहाल्यो, यो भइहाल्यो। ल, यो सबै अरू जस्तै वाइनहरू यसरी चाहिँ तैनात छन् सेवाको लागि। ल, यहाँ बार यसरी चलिरहेको छ। यतापट्टि किचनको पनि। ल। ल, हाम्रो किचन मास्टरलाई धेरै धेरै धन्यवाद, धेरै धेरै बधाई। फेरि अर्को बिहे पनि यसै गरी खान पाऊँ आउने साल, होइन? अनि पो हाम्रो पनि रोजगारी भयो, हामी खानेलाई पनि खान पाइयो, होइन? ल, ठिक छ। पाइयो। यस्तो छ बिहे घर यो हो। पर बियरको बोतल रुन थालेछ। कसको बियरको, के अरे, कपहरू पर्छ, म त बोतल भनेछु। हँ? के भयो अम्बिकालाई? हजुर। भोको बस्नु हुँदैन है। बिहेमा पनि भोको बस्नु थाल्यो भने चाहिँ अनि।
हाम्रो चाहिँ फेरि कुइबेरीहरूसँग राम्रो मिल्दछ, थुलुङको पनि मिल्दैन नि फेरि।
ल, हाम्रो सम्धिज्यूहरू।
आफ्नै आफ्नै तरिका हुन्छ। मुक्लिङ्गेसँग फेरि यता वारीको रिब्दुङ्गेसँग मिल्दैन फेरि। त्यो शैली नमिल्ने, अलिकति नमिल्ने रहेछ। त्यहाँदेखि फेरि अनि तल चाहिँ कुइबेरीहरू धेरै छ कि पछामा चाहिँ। अनि यता मुक्लिङ्गेलाई फेरि छोडेर फेरि कुइबेरीहरूसँग फेरि हल बाँध्नु भएको छ। अनि कमल चाहिँ अहिले फेरि त्यही पुजारी हो नि। अहिले यतापट्टि तारामानले अलिकति थामेछ। तारामानले थामेछ यतापट्टि जुगुपट्टि, यता हाम्रोपट्टि चाहिँ कमलले थामेछ। खोलामेमा नाम दर्ता भएको छ, पछाडि पछाडि मात्रै पछाडि नै पर्ला भन्छ त, मजाले दिन्छ त भन्ने भन्दै थियो, कतिको दिन्छ।
यसमा चाहिँ हाम्रो
अलिकति हाम्रो पितृ, हाम्रो संस्कारहरूमा पनि केही न केही अलिकति
सुधार।
जेनजीको अगुवाई गर्दै, प्रतिनिधित्व गर्दै अहिलेको जेनजीको लागू भइसके पछाडि हामीले जेनजी नै।
My God. खाँदै पनि बोल न।
अनि यो के को मासु अरे? कुखुरा। यो कसरी तयार गरिन्छ? यो कुखुरा मासुलाई के भनिन्छ?
तारिन्छ। तारिन्छ।
तारेर, ओके। अनि आज हामीले फर्स्टमा के गर्यौँ रे भन्छ?
अनि फर्स्टमा हामीले जिम्मेवारी दिनु।
जिम्मेवारी लियौँ, होइन?
पिरो होला है भनेको।
जिम्मेवारी लियौँ, के को जिम्मेवारी लियौँ?
सबै कुराको।
के के गर्नुपर्ने भयो? सबै कुराभित्र के के पर्यो?
के के पर्यो, सबै कुरा।
बिहे सुरुवातदेखि सम्पन्न गरिन्जेलसम्मको जिम्मेवारी हामीले ग्रहण गऱ्यौँ घरबाट हो।
मलाई त यही
त्यसपछि हामीले जिम्मा लिइसकेपछि
ए, पिरो होला है दिदी, त्यो पिरो होला है, हात पुछ्नु भएको अनि फेरि।
त्यसपछि के पो गर्यौँ?
मलाई त यही धेर खै, ए, चिसो।
सुर्ते थाइदियो, के अरे, के पो भन्छ त्यसलाई, बिर्सेँ मैले।
Thank you.
साइमुन्द्री।
साइमुन्द्री।
ए।
साइमुन्द्री हेऱ्यौँ। साइमुन्द्रीको जिम्मेवारी।
साइमुन्द्रीभित्र के के थियो? साइमुन्द्रीमा
के के थियो? पैसा थियो, क्यास थियो।
यसमै ल्याइदेऊ।
क्यास मात्रै थियो।
मैले।
उसले भन्यो। 20,500 रुपियाँ थियो।
है, कम भयो है।
र कम भयो ल्या, कति हो?
पैसा कति थियो?
कसले?
25,500।
25, 25, 5,000 घटायो।
उता लग्यो फेरि।
अनि त्यसपछि हामीले त्यो के गर्यौँ? त्यो सबै सामानहरू कलेक्ट गरेर।
त्यो सामान कलेक्ट गरेर बेहुलीलाई, माइजूलाई दिएको, माइजूले बेहुलीलाई।
माइजू भनेको दुलाहाको आमालाई दिएर दुलाहाको आमाले बुहारीलाई हस्तान्तरण गर्नुभयो। हो। अब त्यो साइमुन्द्रीको च्याप्टर सकेपछि हामीले के गर्यौँ?
त्यसपछि टिका टालो।
टिका टालो होइन।
होइन? ए, सिन्दुर पोते,
भाउजूले दाइलाई के गर्यो?
मालासाला।
स्वयम्वर गर्यो। स्वयम्वर गरिसकेपछि त्यही चरणमा हामीले के गर्यौँ? त्यही चरणमा दाइले भाउजूलाई सिन्दुर लगाइदिएर जिन्दगीको प्रमाण, अब हामी दुईटा जिन्दगी एउटा जिन्दगीबाट बाँच्छौँ भनेर प्रण गरे। कसको सामु?
भाउजू खानुभयो?
कसको सामु?
कलियाको सामु।
कलियाको सामु।
हो। त्यो भएर पनि कलियाको इम्पोर्टेन्स हो आज। किन आज यसलाई चाहिँ राजा भनिन्छ?
कलिया।
कलियालाई किन राजा भनिन्छ बिहेको?
किन भनिन्छ?
किन भनिन्छ भने त्यो बिहेको प्रमाण भनेको, मुख्य प्रमाण भनेको चाहिँ को हुन्छ? कलिया हुन्छ। हो, हाम्रो सामु जनताहरूको नजरमा राखेर हामीले यसो गरेका हौँ। हो, सुजनले अनि हाम्रो जुन कलालाई यसरी स्वीकारेको हो, हामीले देखेको हो भनेर गरियो, होइन? त्यसपछि हामीले के गर्यौँ भन?
त्यसपछि टिका टालो।
टिका टालो गर्दै आशीर्वाद दियौँ। आशीर्वाद दिने सिनियरहरूले आशीर्वाद दिने काम गरे। त्यो आशीर्वाद दिने काम गर्दाखेरि
क्यामेराम्यान।
क्रमशः बाबुहरू, बाबुआमाबाट सुरु भएको मामा, बाजे, बजु, काका, काकी, फुपू, अनि भए जति भाइ बहिनी बाहेक दाइ, सिनियर दाइहरूले चाहिँ टिका लगाइदिएर आशीर्वाद दिए। त्यो आशीर्वादमा के के पऱ्यो होला नि?
के के पर्यो? के के पर्यो पर्यो नि। सरले के के भन्यो त्यही पर्यो।
अनि हामी एकै हौँ।
त्यसपछि थेसी।
त्यसपछि साइनो।
साइनो। साइनो।
त्यो साइनो किन गर्नु पर्यो अरे?
किन चिन्नको लागि, यो को हो, कुन लेभलमा आदर दिनुपर्छ त्यसको, त्यो गर्नको लागि, हाम्रो हायरार्कीको लागि।
आफ्नो हस्बेन्ड मात्रै चिन्छ, अरू चिन्दैन। अब हस्बेन्डको को को महानुभावहरू के के रहेछन्, काका को रहेछ, होइन, काकी को रहेछ, बहिनीहरू को रहेछ, फुपूहरू को को रहेछन्, मामाहरू को रहेछन्, माइजूहरू को रहेछन् भनेर हामीले कसरी गऱ्यौँ?
कसरी गऱ्यौँ? थेसी दियो।
पहिले थेसी चढायौँ, त्यसपछि हातमा पैसा थमायौँ, पैसा कमाइसकेपछि अनि ढोग्यौँ र हामीले साइनो भन्यौँ। त्यसपछि हामी खानामा, खानाभन्दा पनि यो स्न्याक्सको चरणमा छौँ। हामी फेरि फर्कन्छौँ। अनि हाम्रो के बाँकी रहेको छ? साइनो बाँकी छ।
साइनो बाँकी छ।
त्यो साइनो सकेपछि हामी खानामा बरन्ने समेत हाजिर हुन्छ।
ए, आजै बरन्ने कुरा?
बरन्ने पनि हाजिर। ल, thank you. Thank you, बाजे, नातिनी।
राईको चुरा समाल्नु पर्ने रहेछ हाम्रो कान्छी ज्वाइँले। छन्।
पकान्छा। ठुलो भाषाबाट पकान्छा। कान्छा ससुरा। कान्छा बाउ, कान्छा ससुरा काका। हो, त्यसरी बुझ्ने हो है, पकान्छा भनेपछि। यो लिने हो सोल्टी? ठिक छ, नभए त आज तिर्नै पर्ने हो। अलग्गै ससुरालाई अलग्गै, अलग्गै। कान बेहुलाले चाहिँ ढोग्ने हो। खेल्दा मुरामै ढोग्ने हो। ल, ओके। अब हाम्रो
यता मामसाइली, मामसाइलीले नै गरिदिउँ न। होइन, यता साइलीले नै गरौँ न, मामसाइलीले नै। ठिक छ, आउनु, आउनु।
मामसाइली। पाप साइला साइला, मामसाइली साइली है। साइली, काकी, सासू। घरकै फेरि त्यसरी बुझ्ने हो ल, घरभित्रकै। जेठा चाहिँ ससुरा हो। घरको जेठा ससुरा, माइला चाहिँ अघि भइसक्यो, साइलो कान्छा। सासूले भुइँमा। फेरि उसमा ढोग्ने खुट्टामा। ल, कान्छी, माम कान्छी।